उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार। साहित्य, सङ्गीत र कलाको मझेरीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता मोहन सङ्ग्राम। जनबोली मार्फत हरेक शनिबार प्रसारण हुने कार्यक्रम मझेरीमा हामी साहित्यसँग रहेर अन्तरङ्ग कुराकानी गर्नेछौँ। यसका साथै साहित्यसँग सम्बन्धित विभिन्न खुराकहरू पनि पस्कनेछौँ। तिमी भन्छौ अन्जुलीभित्र सिँगै सागर चाहिन्छ, अरे यार सपना पनि आफ्नो हैसियत बराबर चाहिन्छ। तिमी भन्छौ अन्जुलीभित्र सिँगै सागर चाहिन्छ। म उडेको नजिकबाट देख्न भए पनि, म उडेको नजिकबाट देख्न भए पनि, म उडेको नजिकबाट देख्न भए पनि मेरा गोडा काट्नेलाई अग्लो घर चाहिन्छ। यी शेरहरू सुन्नासाथ तपाईँले अनुमान गरिसक्नुभयो होला, आज हाम्रो मझेरीको बसाइमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ चर्चित गजलकार ईश्वर दाहाल। धनकुटामा जन्मिनुभएका गजलकार ईश्वर दाहाल काठमाडौँमा बसेर गजलमा कलम चलाउनुहुन्छ।
कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर। कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर। विधुवाकै घर छेउ चुरा पसल फिजाउ विचार गर। कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर। विधुवाकै घर छेउ चुरा पसल फिजाउ विचार गर। हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ। हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ। आऊ सोफामा बस खाजा खाऊ विचार गर। आऊ सोफामा बस खाजा खाऊ विचार गर। गरौँ भएकै कारण ढुङ्गाले ओह्रालो लाग्नुपर्छ। गरौँ भएकै कारण ढुङ्गाले ओह्रालो लाग्नुपर्छ। आफ्नो ओजन यति धेरै नबढाऊ विचार गर। आफ्नो ओजन यति धेरै नबढाऊ विचार गर। मर्नलाई विष पनि किनेर खान्छ तिम्रो सहर। मर्नलाई विष पनि किनेर खान्छ तिम्रो सहर। जडीबुटी बाँडेर बाँच्छ मेरो गाउँ विचार गर। जडीबुटी बाँडेर बाँच्छ मेरो गाउँ विचार गर। वर्षौंपछि उही पुरानै बजारमा फर्कियौ ईश्वर। वर्षौंपछि उही पुरानै बजारमा फर्कियौ ईश्वर। आजकल कस्तो रहेछ आफ्नो भाउ विचार गर। आजकल कस्तो रहेछ आफ्नो भाउ विचार गर। कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर। विधवाकै घर छेउ चुरा पसल फिजाउ विचार गर।
देशमा गजल लेखेरै बाँच्न सक्ने खाले त्यो वातावरण छ?
यो बाँच्ने भन्नाले अब एउटा ज्यान बाँच्न सक्ने अवस्था चाहिँ छ हैन। अब परिवारै पालेर जुन एउटा जागिरे मान्छेले गर्दै आएको जिम्मेवारी पुरा गरेर चाहिँ गजलबाटै अहिले त्यो अवस्था चाहिँ छैन हैन। म एक्लै चाहिँ बाँच्नलाई सक्छु र अर्को कोही राम्रो गजलकार एक्लै बाँच्न पनि सक्छ। र अबको केही वर्षभित्रमा मलाई लाग्छ परिवार पनि गजलबाट पाल्न सक्ने अवस्था बन्छ।
अनि जस्तो गजल लेख्नेहरू पछिल्लो समय यहीँ राजधानीमा बसेर, मोफसलमा बसेर राम्रा गजल लेख्नेहरू कति जति होलान् दाइ? भनेको त्यो माहौल चाहिँ कस्तो छ?
अब यो सङ्ख्या नै त भएन हैन, तर माहौल अब हरेक जिल्लामा राम्रो गजल लेख्नेहरू पनि हुनुहुन्छ र अभ्यास गर्दै गरेका साथीहरू पनि हुनुहुन्छ।
ठ्याक्कै सङ्ख्या भन्दा पनि होइन, भनेको
यो एकदम 75 जिल्लामा हुनुहुन्छ, ठ्याक्कै यति नै छन् भन्ने अथवा यति नै छौँ भन्ने गरी चाहिँ सङ्ख्यामै चाहिँ भन्न सकिएन, तर सङ्ख्या राम्रो छ, जे होस् माहौल राम्रो छ।
त्यही त, गजल अलिकति प्राविधिक विषय पनि हो। जस्तो कथा यसै पनि लेख्न सक्छन् मान्छेले, कविता पनि कसैले निबन्धलाई इन्टर हानेर कविता बनाउँछन् भन्ने नि चर्चा हुन्छ बेला बेला, लघुकथालाई इन्टर हानेर। गजल त त्यस्तो हुँदैन, केही नहुँदा पनि काफिया रदिफहरू मिल्नुपर्छ। त्यो भएकोले जस्तो हुन त पहिला पहिला बरु रेडियोबाट गजल सुन्नेहरू धेरै हुन्थे, रेडियोमा कार्यक्रमहरू आउँथे गजल सम्बन्धी। अहिले खासै रेडियोको ट्रेन्ड पनि छैन। यो यस्तो अवस्थामा चाहिँ ग्रामीण भेगमा विशेष गरी मोफसलमा गजलको प्रगति कस्तो भइरह होला?
अहिले यो पछिल्लो समय म एउटा स्वयं पनि उदाहरण हुँ यो फेसबुकको हैन। फेसबुकले यति राम्रो एउटा गजल लेख्नेहरूका लागि सिक्ने माध्यम यति ठुलो बनेको छ। यसले ग्रामीण क्षेत्रमा पनि राजधानीमा बस्नेहरूले जत्तिकै सिक्न पाइरहेकै छन् हैन। र रेडियो हुँदा जुन बरु धेरै कमले मात्र गजल के हो, गजल कस्तो हुन्छ र दोस्रो कसैका गजलहरू सुन्न पाउने एकदम कम थियो। अहिले त फेसबुक खोलेपछि फेसबुकमा साथीहरू गजलकार बनाएपछि हरेक दिन नयाँ गजल सुन्न पढ्न पाइहालिन्छ, आफ्नो राख्न पाइन्छ, प्रतिक्रियाहरू आदान प्रदान हुन्छन् हैन। सिक्ने माहौल चाहिँ फेसबुकले अहिले एकदम व्यापक बनाइरहेछ।
भर्खर गजल लेख्न थालेका मान्छेहरूको गजलको स्तर अहिले कस्तो छ?
अहिले जुन
भनेको गजलले कति न्याय गरिराखेका छन् उनीहरूले?
ठिक छ, अब मैले देखेसम्म मैले भेटेसम्म त राम्रो छ सबै कुरा। अब पहिला सुरुमा हामीले जुन अवस्था देखेका थियौँ त्यो अहिले छ जस्तो लाग्दैन मलाई।
जस्तो गजलमा केही समस्याहरू छन् जस्तो लाग्छ तपाईँलाई सुधार्न पर्ने सिङ्गी गजल क्षेत्रमा? तपाईँ त साक्षी हुनुहुन्छ।
अब गजलमा मुख्यतः गजललाई विवादरहित बनाउनु पर्यो पहिलो कुरा हैन। त्यति मात्र भइदियो र अनि गजलमा सुधार्नुपर्ने कुरा चाहिँ कविताले जसरी चाहिँ मदन पुरस्कार पाउँछ, जसरी कविताका चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठानबाट प्रतियोगिताहरू हुन्छन् हैन, जसरी एउटा कविता कुनै राष्ट्रिय दैनिकहरूमा छापिन्छन्, गजललाई पनि यिनै माध्यमहरूमा चाहिँ कवितालाई जत्तिकै समावेश गर्न सकियो भने मुख्य चाहिँ गजलको एकदम राम्रो भविष्य छ। र यिनै कुराहरू अब हामीले दिनदिनै नेपाली गजलको उत्थानका लागि गर्नुपर्ने कामहरू गर्नु ठाउँमा हुनेले गर्न सक्नुपर्ने कामहरू यिनै हुन्।
अहिले पछिल्लो समयमा जस्तो एकचोटि उदाहरणका लागि मुक्तकलाई मान्छेहरूले धेरै जसो हँसाउनका लागि प्रयोग गर्न थाले हैन, सानो सायरी जस्तो बनाएर टुक्का जोडेर स्टेजमा गएर भनिदिने, त्यो कमेडियनहरूले सम्म पनि हैन, गजललाई पनि यसै गरी म्यासेन्जरमा पठाउने बढी प्रयोग गर्न थाले। अनि ती मान्छेहरू जसले प्रज्ञामा प्रतियोगिता गर्छन्, आयोजना गर्छन्, जसले ती अरू अरू ठाउँमा स्थान दिन पर्ने हो, ती मान्छेको दिमागमा पनि गजल चाहिँ यस्तै मात्र हो भन्ने छाप छ कि दाइ?
त्यो छ जस्तो लाग्छ मलाई पनि हैन। र यो बाबु त्रिपाठी दाईसँग अथवा राजधानीमा बसेर गजलका लागि केही गरौँ भनेर लागि पर्नुभएका साथीहरूसँग हाम्रो हुने गरेको कुरा त्यही हो। त्यो मेहफिल कार्यक्रमको उद्देश्य पनि मलाई लाग्छ त्यो गजल कुन स्तरमा पुगिसकेको छ अहिले नेपाली गजल भन्ने देखाउनकै लागि मेहफिलको चाहिँ निरन्तर मेहफिलका श्रृङ्खलाहरू भइराखेका हुन् हैन। बाबु दाइले पटक पटक यो कुरा भनिराख्नु भएको छ र यो केही समय हो, सधैँभरि यो रहँदैन। म एकदम आशावादी छु। गजल जुन त्यो रमाइलोका लागि, हाँसी मजाकको लागि अहिले प्रयोग भइराखेका छन् गजल मुक्तक, यो सधैँभरि यही रहिरहन्छ भन्ने चाहिँ छैन। भोलि त्यो मात्रै हो गजल भन्नेहरूले पनि एक दिन चाहिँ गजल यस्तो पनि हुने रहेछ भनेर अब चाँडै नै त्यो थाहा पाउनुहुन्छ।
गाउँको होचो झुपडीमा बाआमा राखेको छु, जहाँ मृत्युले पनि पस्दा झुकेर जानु परोस्। यो एउटा शेर, तपाईँको एउटा गजलको एउटा शेर एकदमै धेरै छोएको थियो मलाई व्यक्तिगत रूपमा, र धेरै मान्छेहरूले पनि कुरा गरेका छन् यो शेरको र यो सिङ्गी गजलको बारेमा। यो सिङ्गी गजल सुनौँ न।
म चाहन्न कसैको उपहारले खेर जानु परोस्, म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्। म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्। कोहीबाट टेकिनै परे पर्स जसरी टेकिन पाऊँ, कोहीबाट टेकिनै परे पर्स जसरी टेकिन पाऊँ, ताकि फर्कँदा ऊ आफैले टिपेर जानु परोस्, ताकि फर्कँदा ऊ आफैले टिपेर जानु परोस्। गाउँको होचो झुपडीमा बाआमा राखेको छु, गाउँको होचो झुपडीमा बाआमा राखेको छु, जहाँ मृत्युले पस्दा पनि झुकेर जानु परोस्, जहाँ मृत्युले पस्दा पनि झुकेर जानु परोस्। बनाउनु छ भने दिललाई विमानस्थल बनाऊ साथी, बनाउनु छ भने दिललाई विमानस्थल बनाऊ साथी, आउने हाँसेर आउन् जाने रोएर जानु परोस्, आउने हाँसेर आउन् जाने रोएर जानु परोस्। म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्। धन्यवाद।
जस्तो गजलकै कुरा गर्दा हिन्दी गजलहरू, उर्दू गजलहरू एकदमै धेरै सुनिन्छन् नेपालमा पनि हैन। अनि हाम्रो यहाँको गजल त्यो स्थानमा पुग्छ एक दिन जस्तो लाग्छ तपाईँलाई?
मलाई त लाग्छ हैन, म हरेक पटक यस्तो कुराकानीहरूमा भनिराखेकै छु, नेपाली गजलको भविष्य म एकदम राम्रो देख्छु। भलै म भोलिका दिनमा लेख्न नसकुला, लेख्न छोडौँला, तर मदेखि पछाडिका साथीहरू जो राम्रो लेख्नुहुन्छ, मभन्दा अगाडिका जो राम्रो लेखिराख्नु भएको छ र लेखिरहनु हुनेछ, उहाँहरूको एकदम राम्रो भविष्य छ जस्तो लाग्छ मलाई। र आज हिन्दी उर्दू गजलको जुन स्थान छ त्यो स्थान चाहिँ भोलि नेपाली गजलको पनि एक दिन हुन्छ।
लेख्नेहरूले राम्रो लेखिदिए भने अरू अरू कुरा जस्तो अहिले अलि अगाडि कुरा भए जस्तो प्रज्ञा अथवा अर्को केही यो जुन जुन निकायहरू छन् नि यिनले आफ्नो भूमिका राम्ररी खेलेनन् भने पनि लेख्नेले मात्र राम्रो लेखिदिए भने पनि गजलमा प्रगति हुन्छ।
त्यो भूमिका त एक दिन खेल्नै पर्छ हैन। जस्तो कवितालाई जुन एउटा कविताको इतिहास छ पुरानो, लामो समय कविताले चाहिँ एउटा त्यो गद्य र उसको विवाद हुँदाखेरि पनि कवितामा एक समय थियो नि, त्यो विवाद हुँदा कविताको जुन अवस्था थियो अहिले नेपाली गजलको भइराखेको अवस्था त्यो हो। तर यो जुन दिन नेपाली गजलमा विवाद हुँदैन, जुन दिन नेपाली गजल लेख्ने गजलकारहरू सबै गजललाई चाहिँ एउटै विधाको रूपमा समग्र विकासका लागि लागि पर्नुहुन्छ, त्यो दिन चाहिँ त्यो भूमिका खेल्नुपर्ने ठाउँहरूबाट भूमिका अवश्य खेल्नुहुन्छ र नेपाली गजलको उत्थान हुन्छ भन्ने लाग्छ।
कुराकानी लगभग हाम्रो लम्बिँदै गयो, यसलाई बिट मार्नतिर लागौँ। अन्तिममा एउटा नयाँ गजल दाइको सुनौँ न।
म एउटा नयाँ गजल सुनाउँछु। फलहरूले कहिल्यै बुझ्न चाहेनन् के को थिएँ म, फलहरूले कहिल्यै बुझ्न चाहेनन् के को थिएँ म, आज झटारो बन्नु अघि कुनै दिन टेको थिएँ म। फलहरूले कहिल्यै बुझ्न चाहेनन् के को थिएँ म, आज झटारो बन्नु अघि कुनै दिन टेको थिएँ म। तिम्रो दिल राजधानीको कुनै व्यस्त गल्ली थियो, तिम्रो दिल राजधानीको कुनै व्यस्त गल्ली थियो, जहाँ कदम कदममा हरेक दिन लुटिएको थिएँ म, जहाँ कदम कदममा हरेक दिन लुटिएको थिएँ म। हावाका प्रत्येक झोकासँगै अन्तिम सास फेर्नु पर्थ्यो, हावाका प्रत्येक झोकासँगै अन्तिम सास फेर्नु पर्थ्यो। यो आगोको सहर थियो कागजले बनेको थिएँ म, यो आगोको सहर थियो कागजले बनेको थिएँ म। आँखा तेजिलो भएर मात्र सबै बाटो देखिँदो रहेनछ, आँखा तेजिलो भएर मात्र सबै बाटो देखिँदो रहेनछ। घर छेउकै चिहान पुग्न जिन्दगीभर हिँडेको थिएँ म, घर छेउकै चिहान पुग्न जिन्दगीभर हिँडेको थिएँ म। मलाई कुल्चिन चाहनेहरू सबै तलाउमा डुबेछन्, मलाई कुल्चिन चाहनेहरू सबै तलाउमा डुबेछन्। पैताला मुनि देखिए पनि आकाशमा बसेको थिएँ म, पैताला मुनि देखिए पनि आकाशमा बसेको थिएँ म। फलहरूले कहिल्यै बुझ्न चाहेनन् के को थिएँ म, आज झटारो बन्नु अघि कुनै दिन टेको थिएँ म। धन्यवाद।
यो चिसो मौसममा यहाँसम्म आएर आगो जस्ता गजलहरू सुनाइदिनु भयो। यति समय एक खाले मनोरञ्जन पनि एक खाले ज्ञान पनि प्राप्त भयो तपाईँसँग बसेर र यो भिडियो हेर्नेहरूलाई पनि त्यो भयो। यसका लागि हार्दिक धन्यवाद ईश्वर दाहाल।
धन्यवाद भाइ, जनबोलीको सम्पूर्ण टिमलाई पनि धन्यवाद। मेरा केही सृजनाहरू र केही कुराहरू यसरी राख्ने मौका दिनुभयो, यसका लागि हार्दिक धन्यवाद।
यतिन्जेल हामीसँग हुनुहुन्थ्यो गजलकार ईश्वर दाहाल। कार्यक्रम मझेरीमा हामी तपाईहरूले रुचाएका सर्वोत्कृष्ट मानिएका केही साहित्यका खुराकहरू पनि प्रस्तुत गर्दछौँ। आजको बसाइमा हामी गजलकार प्रकट पङ्गेनीका केही गजलहरू प्रस्तुत गर्छौँ। गजलकार पङ्गेनी भन्नुहुन्छ, जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। आउँदा आउँदै अबेर भयो साँझ पर्यो म के गरौँ, आउँदा आउँदै अबेर भयो साँझ पर्यो म के गरौँ, अँधेरोमै राख या त सन्ध्या जगाऊ तिम्रो खुसी, पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। टाढा थिएँ हिजो अस्ति आज छेउमै बसेको छु, टाढा थिएँ हिजो अस्ति, आज छेउमै बसेको छु। स्वागतार्थ बिगुल बजाऊ, ध्वजा टङ्गाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा, नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा, नजिक आएँ अब सत्य डगाउ बचाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। सराप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन, सराप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन। आजको रात ओछ्यानमा सुताउ भगाऊ तिम्रो खुसी। पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउन मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो जनबोली मार्फत हरेक शनिबार प्रसारण हुने साहित्य, सङ्गीत र कलाको मझेरी कार्यक्रम मझेरी। हामी हरेक साताको शनिबार लिएर आउनेछौँ। कृपया अर्को शनिबारसम्म प्रतीक्षा गर्नुहोला। नमस्कार।